अहिलेसम्म टाइगर रिकभरी प्लान भनेर त्यसमा काम गरौँ टाइगरको नम्बर बढाउनलाई। अब टाइगरको व्यवस्थापन, टाइगर म्यानेजमेन्ट प्लान ल्याएर भइरहेका बाघहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब व्यवस्थापन, ओके।
पहिला हामीले चाहिँ नेसनल टाइगर रिकभरी प्लान अर्थात् चाहिँ टाइगरको पपुलेसन बढाउने गरी हामीले काम गरिरहेका थियौँ। अब नेपालमा चाहिँ चितवन पर्सा कम्प्लेक्स र बाँके बर्दियाको क्यारिङ क्यापासिटी भन्छौँ हामीले वैज्ञानिक भाषामा, लगभग लगभग अब पुग्न लागेको जस्तो देखिन्छ।
त्यो झन्डै उ भइसक्यो, पुरा भइसक्यो। हो हो।
तथापि त्यो चाहिँ अलिकति स्ट्याटिक विषय होइन, त्यो अलवेज चेन्जिङ डाइनामिक विषय हो, सधैँ चेन्ज भइ नै रहन्छ त्यो, र त्यसमा धेरै फ्याक्टरहरूले असर गरेको हुन्छ। एउटा साइन्टिफिक स्टडी हो, त्यसले एक्ज्याक्ट प्रेडिक्सन गरेको नगरेको पनि हुनसक्छ। र हामीले के भन्न सक्छौँ भने टाइगरको नम्बर चाहिँ हाम्रो करिब करिब अब क्यारिङ क्यापासिटीमा पुग्न पुग्न लागेको हो कि भनेर अनुमान गर्न सकिन्छ। तथापि भारतको कर्बेट नेसनल पार्कमा हामीले हेऱ्यौँ भने टाइगरको डेन्सिटी एकदमै हाई छ। त्यही भएर हेबिट्याट म्यानेजमेन्ट राम्रोसँग गऱ्यौँ, वासस्थान व्यवस्थापनको लागि इन्टरभेन्सन गऱ्यौँ र प्रेको डेन्सिटी बढायौँ भने अहिले हाम्रो भइरहेको बाघको सङ्ख्याभन्दा धेरै माथिको डेन्सिटी हाम्रा प्रोटेक्ट एरियाहरूले बियर गर्न सक्छन् भन्ने कुरामा दुई मतहरू बढ्न सक्छन्, त्यसमा कुनै दुई मत छैन।
थोरै ठाउँमा पनि धेरै बाघ बस्न सक्छन्।
र हामीले अहिलेसम्म टाइगर रिकभरी प्लान भनेर त्यसमा काम गऱ्यौँ टाइगरको नम्बर बढाउनलाई। अब टाइगरको व्यवस्थापन, टाइगर म्यानेजमेन्ट प्लान ल्याएर भइरहेका बाघहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब व्यवस्थापन, ओके।